नमस्कार साथीहरु, निम्न माध्यमिक तहको परीक्षा केन्द्र आइसकेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ सबै कुरा यसमा लेखिएको छ। मिति 2081 साल मङ्सिर 15 गते दिनको 1 बजे सञ्चालन हुने निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र सम्बन्धी विवरण कोशी प्रदेश जिल्ला मोरङको यो रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो सेन्टर मिलाउनु होला। तपाईको सेन्टर कहाँ पर्यो। एउटा कोठामा जुन छ परीक्षार्थी संख्या 250 जना जुन छ राखेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो जिल्ला मोरङको रहेको छ। यहाँ कुल जम्मा रहेको छ मोरङमा कुल जम्मा 13,250 परीक्षार्थी संख्या। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ सुनसरी जिल्लाको यो रहेको छ। मिति 2081 साल मङ्सिर 15 गते दिनको 1 बजे सञ्चालन हुने न्यून माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र सम्बन्धी विवरण कोशी प्रदेश जिल्ला सुनसरी रहेको छ। सुनसरी जिल्लाको जुन छ यो रहेको छ परीक्षार्थी संख्याको लिस्ट। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ सेन्टर मिलाउनु होला। तपाईको सेन्टर कहाँ पर्यो। यहाँ कुल जम्मा रहेको छ 7559 जना रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यो थियो मोरङको र सुनसरी जिल्लाको। त्यसै गरी यहाँ यो रहेको छ मधेस प्रदेशको मिति 2081 साल मङ्सिर 15 गते दिनको 1 बजे सञ्चालन हुने निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र सम्बन्धी विवरण मधेस प्रदेश जिल्ला धनुषाको यो रहेको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ सेन्टर मिलाउनु होला। तपाईको जुन छ सेन्टर कहाँ पर्यो भनेर यसमा एकचोटि राम्रोसित हेर्नुहोला। यो थियो मधेस प्रदेश जिल्ला धनुषाको। यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो जिल्ला पर्साको जुन छ नेम लिस्ट यहाँ दिएको छ। यसमा आफ्नो तपाईहरु रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो सेन्टर मिलाउनु होला। यसरी तल स्क्रोल डाउन गरेर यो जिल्ला पर्साको रहेको थियो। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कुल जम्मा रहेको छ 13,435 जना रहेको छ यो पर्सा जिल्लामा। त्यसै गरी यहाँ स्क्रोल डाउन गर्नुहुन्छ भन्ने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो धनुषा जिल्लामा जम्मा जुन रहेको छ कुल जम्मा 8,750 जना रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। त यो थियो मधेस प्रदेशको। त्यसै गरी यहाँ यो रहेको छ बागमती प्रदेशको जिल्ला मकवानपुर मिति 2081 साल मङ्सिर 15 गते दिनको 1 बजे सञ्चालन हुने निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र सम्बन्धी विवरण बागमती प्रदेश जिल्ला मकवानपुर। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ सेन्टर मिलाउनु होला। तपाईको सेन्टर कहाँ पर्यो यहाँ तपाईहरु यसरी तल स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ। यसमा जम्मा रहेको छ कुल जम्मा 5000 जुन छ परीक्षार्थी संख्या रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यो थियो बागमती प्रदेशको। त्यसै गरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो रहेको छ गण्डकी प्रदेश जिल्ला कास्कीको मिति 2081 साल मङ्सिर 15 गते दिनको 1 बजे सञ्चालन हुने निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र सम्बन्धी विवरण। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ गण्डकी प्रदेश जिल्ला कास्की। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो सेन्टर मिलाउनु होला। तपाईको सेन्टर कहाँ पर्यो यसमा आफ्नो मिलाउनु होला राम्रोसित यसरी हेरेर। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कुल जम्मा संख्या यहाँ रहेको छ 9168 जना जुन छ रहेको छ परीक्षार्थी संख्या। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यो थियो गण्डकी प्रदेशको। त्यसै गरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेशको छ। यहाँ मिति 2081 साल मङ्सिर 15 गते दिनको 1 बजे सञ्चालन हुने निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र सम्बन्धी विवरण लुम्बिनी प्रदेश जिल्ला दाङको यो रहेको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ सेन्टर मिलाउनु होला। तपाईको सेन्टर कहाँ पर्यो यसरी तल स्क्रोल डाउन गरेर तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेश जम्मा जुन छ कुल जम्मा यहाँ रहेको छ 9000 जुन छ परीक्षार्थी संख्या रहेको छ यसमा। त्यसै गरी यहाँ लुम्बिनी प्रदेश जिल्ला रूपन्देहीको जुन छ नेम लिस्ट जुन छ यहाँ रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ जिल्ला रूपन्देहीको जुन छ यो रहेको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो सेन्टर मिलाउनु होला। तपाईको यहाँ जुन छ सेन्टर कुनमा पर्यो यसरी तल स्क्रोल डाउन गरेर यो रहेको छ। कुल जम्मा यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ 10,000 रहेको छ। त्यसै गरी यहाँ जुन छ स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेश जिल्ला कपिलवस्तुको यो रहेको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ सेन्टर मिलाउनु होला। तपाईको जुन छ कहाँ पर्यो भनेर यो रहेको छ जिल्ला कपिलवस्तुको जुन छ लिस्ट। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कुल जम्मा रहेको छ 7476 जना जुन छ जम्मा रहेको छ। यो भयो लुम्बिनी प्रदेश जिल्ला कपिलवस्तुको। त्यसै गरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो रहेको छ सुदूरपश्चिम प्रदेश जिल्ला कैलालीको जुन छ यो रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ जुन छ दिएको छ सबै यहाँ लिस्ट। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ सेन्टर मिलाउनु होला, तपाईको सेन्टर कुनमा पर्यो भनेर यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी तल स्क्रोल डाउन गरेर कुल जम्मा रहेको छ कैलाली जिल्लामा यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 10,000 जुन छ परीक्षार्थी संख्या यहाँ रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ जुन छ सुदूरपश्चिम प्रदेश जिल्ला कञ्चनपुरको जुन छ यो रहेको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो जुन छ सेन्टर मिलाउनु होला, यो रहेको छ। यसरी तल स्क्रोल डाउन गरेर तपाईहरु हेर्न सक्नुहुन्छ कुल जम्मा जुन छ कञ्चनपुर जिल्लामा 8362 जना जुन छ रहेको छ। यो थियो सुदूरपश्चिम प्रदेशको। त्यसै गरी यो रहेको छ कर्णाली प्रदेश जिल्ला सुर्खेतको, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो सेन्टर मिलाउनु होला, तपाईको सेन्टर कहाँ पर्यो। यसरी तल स्क्रोल डाउन गरेर तपाई हेर्न सक्नुहुन्छ कुल जम्मा रहेको छ सुर्खेतमा यहाँ रहेको छ 9500 रहेको छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यो रहेको छ जिल्ला बर्दिवासको, कर्णाली प्रदेश जिल्ला बर्दिवासको जुन छ यो रहेको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो सेन्टर मिलाउनु होला, तपाईको सेन्टर कहाँ पर्यो। यसरी तल स्क्रोल डाउन गरेर त्यसै गरी यहाँ स्क्रोल डाउन गर्नुहुन्छ भने यो रहेको छ जिल्ला बाँकेको यो रहेको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो सेन्टर मिलाउनु होला, तपाईको सेन्टर कहाँ पर्यो। कर्णाली प्रदेश जिल्ला बाँकेको यो रहेको छ। कुल जम्मा यहाँ रहेको छ तपाईहरु हेर्न सक्नुहुन्छ 8250 जना जुन छ परीक्षार्थी संख्या रहेको छ। यो थियो कर्णाली प्रदेशको जिल्ला बाँके